हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी मेनेजर इकोनोमिक्सलाई अध्ययन गर्दै गर्दा च्याप्टर 3 मा छौँ, जुन प्रोडक्सन एन्ड कस्ट एनालाइसिससँग सम्बन्धित छ है। अनि प्रोडक्सन एन्ड कस्ट एनालाइसिस भनिरहँदा हामीले यहाँ विभिन्न प्रकारका जस्तै 1 भेरिएबल इनपुट, 2 भेरिएबल इनपुटसँग सम्बन्धित भएर यावत हामी चर्चा परिचर्चा गर्छौँ। र यसै अन्तर्गत आज क्लासमा मैले सिचुएसन्स एनालाइसिससँग सम्बन्धित जुन हामीलाई 30 मार्क्समा सोध्ने गर्छ यो प्रश्नलाई लिएको छु है। अब 30 मार्क्समा भनिरहँदा ठ्याक्कै 30 मार्क्समा गडाङ्गै यो त आउँदैन, यसबाट एउटा थ्योरी एउटा प्र्याक्टिकल आउने हो। तर 30 मार्क्समा 1 को एबी भनेर छुट्याएर अथवा 1 र 2 भनेर छुट्याएर भए पनि हामीलाई 15 मार्क्सको प्रश्न चाहिँ यसले दिन्छ है। 15 मार्क्सको यो प्रश्न हामीलाई आउँछ। अब 15 मार्क्सको प्रश्न आइरहँदा यहाँ अलिकति थ्योरी पनि मिसिएको देखियो। हेर्नुहोस् त, introduce Cobb Douglas production functions, how does it helps to measure the factor intensity, output elasticity and MRTS भनेको छ। योसँग सम्बन्धित भएर हामीले चर्चा गरेका छौँ। यसका फिचर्स अन्तर्गत है फ्याक्टर इन्टेन्सिटीका कुरा अनि आउटपुट इलास्टिसिटीका कुरा, इलास्टिसिटी 1 हुन्छ भन्ने कुरा अनि एमआरटिएसका कुरा, यी यावत कुरा हामीले चर्चा गरेका छौँ। यसलाई त्यहीँ गएर हामीले हेरे भइहाल्यो है। अहिले हामी न्युमेरिकल प्रब्लममा छौँ, बीदेखि हामी जान्छौँ। अब यति भइराख्दा नि साथी हामीलाई 15 मार्क्समा आउँदो नै रहेछ। 15 मार्क्समा सोद्धा पनि थ्योरी आउँदो रहेछ, केही न केही प्रायः थ्योरी सोद्धा यही कब डगलस सोधिराखेको हुन्छ क्या। त्यसो हुँदा कब डगलस अलि बढी महत्त्वपूर्ण है, 2024मा पनि हामीलाई सोधेकै रहेछ। अब बी नम्बरमा हेर्नुहोस् त, ABC printing press is operating under the constant return to scale in a long run. Long रनमा कन्सटेन्ट रिटर्न टु स्केल अब अपरेट हुन्छ यो। Production functions of ABC printing press is estimated as 100 root KL है। 100 रुट केएल हाम्रो के रहेछ त, प्रोडक्सन फङ्सन्स हाम्रो रहेछ है, दियो। अब where Q is equals to total output, K is number of capital and L is number of labour. L भनेको नम्बर अफ लेबर हो, के भनेको हाम्रो नम्बर अफ क्यापिटल हो, हैन त। दुईटा कुरा भयो। अनि हाम्रो चाहिँ कब डगलस प्रोडक्सन फङ्सन्स के छ, 100 रुट केएल है त। अब हामीलाई एक नम्बरमा के सोध्यो हेर्नुहोस् त, what is the equilibrium level of labour, capital, output and profit when cost outlay is 4000, wages rate is 80 रुपियाँ, रेन्टल क्यापिटल यति, प्राइस यति भनेर हामीलाई दिएको छ हो। अब यति दिइराख्दा नि साथी हेर्नुहोस् है, अब हामीले यहाँ निकाल्नु पर्ने हुन्छ, क्यालकुलेसन्स गरिदिउँ। पहिले गिभन भनेर म थालिदिइहाल्छु, है। यहाँनिर GIVEN given भनेर दिइरहँदा के हुने भयो भन्दाखेरि what is the equilibrium level of capital भनेको छ। योभन्दा पहिले गिभन तानिहालौँ, Q is equals to 100 root KL भन्ने छ है। गिभन हामीलाई पहिलो नम्बरमा यो दियो। अब दोस्रोमा हामीलाई के दियो भन्दाखेरि अब यहाँ दिएका कुरा हामीले क्यालकुलेसन लेखिदिउँ ल। कि कस्ट आउटले भन्दा कस्ट दिएको छ, कस्टलाई हामी सी भन्छौँ। सी कति रहेछ त हाम्रो फिक्स कस्ट 4000 भनेको छ। अब यहाँ दुईटा कन्डिसन हुन्छ, या त गिभन आउटपुट सबैभन्दा लो कस्टमा निकाल्ने, या त दिएको कस्टमा म्याक्सिमम प्रोडक्सन गर्ने, त्यो दुईटा कन्डिसन्स हुन्छ। त्यसो हुँदाखेरि त्यो दुईटा कन्डिसन्सलाई हामीले विचार गरिरहँदा त्यो दुईटा कन्डिसन कताबाट हामी सम्भव हुन्छ त्यतैबाट हामी के र एल चाहिँ निकाल्छौँ है। जम्मा जम्मी यो प्रश्न दिइरहँदा यो प्रश्नको प्याटर्न एउटै एउटै नै हुन्छ हैन। या त हामीलाई क्यू दिने या त हामीलाई सी दिने, अनि यो क्यू र सी को मद्दतले हामीले केएल र एल निकाल्ने, यस्तै मात्रै प्रोडक्ट यहाँबाट क्वेसन्स बनिन्छ है। त्यसो हुँदाखेरि दुई चारवटा हामी हेर्छौँ, यस्तै यस्तै टाइपका प्रश्न हेर्छौँ। अब आउनुहोस् यसलाई पनि लेखिहालौँ। सी यति छ। अब वेजेस रेट भनेको डब्लु छ, वेजेस रेट भनेको रुपिज 80 छ हो। अनि रेन्टल रेट भनेको छ 100 छ, रेन्टल रेट क्यापिटल भनेको छ are is equals to हाम्रो रुपिज 100 भइदियो हैन, रुपिज 100 भइदियो हाम्रो रेन्टल रेट, ठिक छ। एन्ड प्राइस भनेको छ प्राइस 8 रुपियाँ, यति नै हो नि के को त, प्राइस रुपिज 8 रुपियाँ, 8 हामीलाई प्राइस दिएको छ, ठिक छ। अब यहाँबाट हामीले इक्विलिब्रियम लेबर निकाल्नु पर्यो, क्यापिटल निकाल्नु पर्यो, क्यू र पाई निकाल्नु पर्यो है। भन्नुको अर्थ एल निकाल्नु पर्यो, के निकाल्नु पर्यो, क्यू निकाल्नु पर्यो र पाई निकाल्नु पर्यो। यति चार थोक हामीले निकाल्नु भनेर भनेको छ। अब साथी है, यो त हेर्नुहोस् त, अघि हामीले लास्टमा गरेको प्रश्न जस्तै भएन, यो त दुईटै भेरिएबल छ, डब्लु पनि छ आर पनि छ।
हो। भन्नुको अर्थ एल पनि छ, के पनि छ र त निकाल्नु भनेको छ नि, होइन र? त्यसो हुँदाखेरि अब टु भेरिएबल इनपुट हो भने हामीले त्यसको इक्विलिब्रियम कन्डिसन्स अथवा एक्सपान्सन पाथ भन्दा पनि भयो, केले दिन्छ? एमपिएल बाई एमपिके। अब एल माथि भएपछि डब्लु माथि, के तल भएपछि आर तल, यसरी यो सूत्र हामीले लगाउनुपर्छ। भन्नुको अर्थ अब हामीले एमपिएल र एमपिके पत्ता लगाउनु पर्ने रहेछ हो। अब एमपिएल र एमपिके पत्ता लगाइरहँदा है, एमपिएल र एमपिके पत्ता लगाइरहँदा calculations of MPK, calculations of MPL भन्नु न, क्यालकुलेसन्स अफ एमपिएल है। अब मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनौँ, marginal productivity productivity of labour, LOBOUR, productivity of labour, यसलाई हामी के भन्छौँ? एमपिएल भन्छौँ हो। अब एमपिएल भनिरहँदा एमपिएल के हुने भयो साथी भन्नुहोस् त? एमपिएल भनेको त जम्मा जम्मी डिक्यू बाई डिएल होइन र? लेबर विथ रेस्पेक्ट टु लेबरले भाग गर्दाखेरि आउने होइन त? भनेपछि डिक्यू बाई डिएल भयो। डिक्यू भनिरहँदा क्यू कति छ हेर्नुहोस् त, 100 रुट केएल भन्ने छ नि। अब रुट लाउँदाखेरि तपाईँलाई डेरिभेटिभ गर्न गाह्रो होला, त्यसो हुँदाखेरि यो रुट हटाइदिनु अनि के को पावर 0.5 इन्टु एल को पावर 0.5 गरिदिनुहोस् बाई डिएल हाम्रो छँदैछ। अब हेर्नुहोस् त, तलमुनि एल भइसकेपछि माथि एललाई मात्रै गर्ने है, अरू केहीलाई नगर्ने। अब योनिर यदि प्लस माइनसमा छुट्टिएर अगाडि कन्सटेन्ट आएको भए त्यो कन्सटेन्टलाई पनि गर्नु पर्थ्यो। मल्टिप्लिकेटिभ फर्ममा त एउटै त भयो नि, एउटै ढिक्का भएन त, यो केहीले छुट्याएको छैन। त्यसो हुँदाखेरि अब हाम्रो हेर्नुहोस् त, 100लाई गर्नै परेन, एललाई मात्रै गर्ने। एललाई गर्दा 0.5 अगाडि आयो, 100लाई गुणा हुँदा 50 भयो, यो त बुझ्नुहुन्छ नि, 50 भयो। 50 इन्टु के को पावर 0.5 इन्टु एल को पावर माइनस 0.5, यति हाम्रो भएछ है, यति हाम्रो भएछ। अब एमपिएल भयो, MPK, MPK is equals to dQ by dL है, dQ by dL is equals to हाम्रो के हुने भयो त, डिक्यू बाई डिएल होइन है, डिक्यू बाई डिके गर्नु पर्यो है। किन के गर्ने? एमपिके निकालेको हो नि त, एमपिएल निकाल्दा पो एलले भाग गर्नु पर्यो त, अथवा एलको रेस्पेक्टिभमा डेरिभेटिभ गर्नु पर्यो त। के तल गरेको छ भने त के कै रेस्पेक्टिभमा डेरिभेटिभ गर्नु पर्यो होइन त। त्यसो हुँदाखेरि यहाँ भित्र छ 100 के को पावर 0.5 इन्टु एल को पावर 0.5 बाई डिके गर्नु पर्यो। अब डिके गरिरहँदा पनि के को 0.5 अगाडि आउँछ, 50लाई गुणा 100लाई गुणा गर्दा त 50 भइहाल्यो। 50 इन्टु चाहिँ हाम्रो के को पावर माइनस 0.5 इन्टु एल को पावर 0.5 है। अब यसलाई अझै देखाउने हो भने नि साथी के देखाउन सकिन्छ, 50 के बाई एल को पावर 0.5 देखाउन सकिन्छ। यो भनेको अर्को 50 एल बाई के को पावर 0.5 देखाउन सकिन्छ। यसरी हामीले देखाइदिनु पर्यो है त, यसरी देखाइदिनु पर्यो। यो के आयो? मार्जिनल प्रोडक्टिभिटी अफ लेबर आयो है। अब यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबर आइसकेपछि अब हामीले एक्सपान्सन पाथको थ्रु जाने हो है। इक्विलिब्रियम कन्डिसन्स भनेर भन्दा भयो, equilibrium conditions DITION, equilibrium conditions for है, equilibrium conditions for two variable input है, equilibrium conditions for two variable input, variable input, two variable input भनिरहँदा टु भेरिएबल इनपुटको हाम्रो के हुने रहेछ, हामीले एमपिएल बाई एमपिके होइन त, MPL by MPK is equals to L माथि छ नि भनेपछि डब्लु माथि, के तल छ नि भनेपछि आर तल। यति कुरा चाहिँ लेखिदिनु पर्यो है, यति लेख्दा भइगयो। अब एमपिएल भनेको के छ हेर्नुहोस् त, एमपिएल भनिरहँदा 50 के बाई एल 0.5, एमपिएल भनेको 50 के बाई एल पावर 0.5 हो। अब के एमपिके भनेको के छ भन्दाखेरि 50 एल बाई के को पावर 0.5, ठ्याक्कै उल्टा भयो एमपिएल र MPK is equals to W by R छ। डब्लु बाई are भनिरहँदा कति भयो त, 80 बाई 100 गर्नु परेन, यो भनेको त 80 बाई 100 भयो। अब हेर्नुहोस् त साथी, यो 50 र यो 50 कट्टी भयो।
अब यसलाई माथि उल्ट्याएर लाने हो भने उल्ट्याएर लाँदा के हुन्छ? के बाई एल, के बाई एल यस्तो त हुने हो भने के बाई एल को पावर 0.5 इन्टु फेरि यो उल्टिँदा त के बाई एलै हुन्छ, के बाई एल को power 0.5 0.5 0.5 is equals to 80 by 100 हुन्छ हो, 80 बाई 100 हुन्छ। यो सम्म त ठिक हैन। यो सम्म ठिक भइसकेपछि अब यो दुईटा त आधार एउटै भयो नि, जोडिन्छ, आधार एउटै भयो नि, जोडिन्छ। जोडिन्छ भने के बाई एल के बाई एल गर्दाखेरि हाम्रो जम्मा जम्मी भयो के बाई एल पावर 1 त किन लेख्नु पर्यो र, is equals to 80 by 100 भनेको 8 बाई 10 भन्दा भइहाल्यो, 8 बाई 10 भन्दा भइहाल्यो, के बाई एल भयो। K is equals to 8L by 10 भन्नु पर्यो, K is equals to 8L by 10 भन्नु पर्यो। That is expansion path. यो हाम्रो के रहेछ त? एक्सपान्सन पाथ आयो है त। अब जता हिँड्नु छ, चाहे प्रोडक्ट दियोस्, चाहे क्वान्टिटी दियोस्, चाहे हामीलाई कस्ट दियोस्, हिँड्नु छ यही प्रोडक्सन अथवा यही पाथमा टेकेर। यो पाथ भनेको के रे? एक्सपान्सन पाथ हो। यसैबाट एक्सपान्सन हुनेवाला छ। त्यसो हो भने यतिसम्म हामीले निकालिदिइहाल्छौँ। हामीले यो टु भेरिएबल इनपुट देखिसक्दा नि साथी यतिसम्म आँखा चिम्लेर निकालिदिने है, यतिसम्म आँखा चिम्लेर निकालिदिने, यसको लागि केही समस्या भएन, योसम्म निकालिदिइहाल्ने। अब यस पछाडि है टु भेरिएबल इनपुट भइहाल्यो। अब यस पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि 4000 हामीलाई कस्ट दिएको छ हो। अब total cost, cost given in the questions भनेर मैले भने ल, cost given in the questions, cost given in the questions, QUESTION, cost given in the questions, यसलाई सी भन्छौँ। कति दिएको छ? 4000 है। कस्ट कति दिएको छ? 4000। अब कस्ट 4000 हो भने है, कस्ट 4000 हो भने अब के हुने भयो त हेर्नुहोस् त, C is equals to wages into labour, मतलब wages rate into number of labour plus capital per unit price into rate of capital गर्दा अथवा नम्बर अफ क्यापिटल गर्दा हैन। यो भनेको डब्लु भनेको के त? एउटा लेबरले कति खान्छ, अनि एल भनेको कति जम्मा कतिजना लेबर छन्। यो भनेको एउटा क्यापिटललाई कति तिर्नुपर्छ आर भनेको, अनि के भनेको कतिवटा क्यापिटल छन्, यो दुईटा जोड्दा भइहाल्छ। अब यो भनेको त 4000 आयो, यो सी भनेको त हाम्रो 4000 छ, यही 4000मा कम्बिनेसन्स बनाउनु छ। अब वेजेस आयो हाम्रो 80 र 100, 80 एल प्लस 100 के भयो। अब एक्सपान्सन पाथमा जाने भने के भने के को भ्यालु हामीलाई थाहा छँदैछ, 4000 is equals to 80 L plus के 100 के भनेको कति छ? 100 इन्टु 8 एल बाई 10 होइन त, 8 एल बाई 10 छ। अब यो भनेको कति भयो हेर्नुहोस् त, एउटा शून्य एउटा शून्य हिँड्यो, 80 एल भयो, 4000 is equals to 80 L, 80 L भनेको त 160 एल हो होइन त। एल is equals to कति भयो त? 4000 बाई 160, 4000 बाई 160 भनेको हाम्रो 25 युनिट हाम्रो एल भयो। अब एल 25 युनिट छ भने के is equals to कति भयो त? Now K is equals to त 8 L minus 10, 8 L by 10 होइन त, is equals to 8 into 25 by 10 हुन्छ। 8 इन्टु 25 बाई 10 भनेको कति भयो? 8 इन्टु 25 बाई 10 गर्दाखेरि 20 युनिट आयो नि, 20 युनिट is our answer है, 20 युनिट हाम्रो एन्सर भइदियो। ठिक छ, एल र के को भ्यालु निस्क्यो। अब यसरी एल र के को भ्यालु निस्किसके पछाडि है, एल र के को भ्यालु निस्किसके पछाडि अब यहाँ हेर्नुहोस् है, एल र के को भ्यालु त निस्क्यो, एल 25 अर्को 20, एल 25, एल 25 अर्को 20, ल ठिक छ। अब हामीलाई के सोध्यो त? अब हामीलाई आउटपुट सोधेको छ, आउटपुट कति हुन्छ त भनेर सोधेको छ। आउटपुट सोधेको छ भने आउटपुट त क्यू छँदैछ, 100 इन्टु रुट एल के त्यसैमा राखिदिने होइन त। अब output calculations of OUT PUT output, calculations of output भनिरहँदा क्यू is equals to कति छ भन्दाखेरि 100 रुट एल के हो कि होइन, 100 root LK is equals to 100 त हाम्रो 100 भइहाल्यो, रुट एल के भनेको हाम्रो कति छ?
एल भनेको हाम्रो 25 युनिट इन्टु अर्को भनेको 20 युनिट is equals to कति भइदियो त भन्नुहोस् त, 20 इन्टु 25, 20 इन्टु 25 भनेको 500 होइन, यसलाई त सरी रुट हाम्रो 500 गर्दाखेरि यति आयो, इन्टु 100 गर्ने हो भने हाम्रो 2236.1, 2236.1 युनिट हाम्रो आउटपुट यति उत्पादन गर्नुपर्ने रहेछ, 2236.1 है त, 2236.1। अब हामीलाई पाइ चाहिएको छ हो। अब पाइ भनेको प्रफिट, क्यालकुलेसन्स अफ प्रफिट भनेर भनिदिने, calculations of PROFIT profit, calculations of profit भनिरहँदा यता पाइ आयो है। अब पाइ आइरहँदाखेरि के हुने भयो त, पाइ भनेको त जहिले पनि हाम्रो टिआर माइनस टिसी हुन्छ। अब टोटल कस्ट त 4000 हो भन्ने थाहा छ, गिभन कस्ट त्यति नै हो। अब टिआर भनेको चाहिँ कति हो त भन्दाखेरि पी इन्टु क्यू गर्नु पर्यो हो नि, माइनस टोटल कस्ट भनेको 4000 छ हाम्रो हो। अब पिक्यू भनिरहँदा क्यू भनेको त यति आइहाल्यो 2236.06 भनेर माथि दिएको छ, यहाँ मैले 1 लेखेको छु, 1 लेखौँ, इन्टु पी भनेर कति दिएको छ, पी भनेर 8 रुपियाँ हो, पी भनेर 8 रुपियाँ माइनस 4000 भनेको कति भयो त, यति इन्टु 8 रुपियाँ माइनस 4000 गर्दाखेरि 2236.1, 2236.1 इन्टु 8 हो, यति माइनस 4000 is equals to 13,800, 13,888.8, 13,888.8 रुपियाँ चाहिँ हामीलाई के भएछ त, नाफा भएछ। यसरी नाफा निकाल्ने क्या साथी, यति नै हो नाफा निकाल्ने है, यति नै हो नाफा निकाल्ने। अब यहाँ यति भइरहँदा हामीले के गर्यौँ त भन्दाखेरि पहिले गिभन तानेको, अनि यो marginal productive of labour MPL र एमपिके निकाल्नै पर्यो, किनभने हाम्रो सूत्रमै चाहिँ टु भेरिएबल इनपुटको हाम्रो फर्मुलै यति भइसकेपछि यो त ननिकाली धरै पाइएन हो। एमपिएल र एमपिके निकाल्नु पर्यो, डब्लु र आर दिएकै हुन्छ क्वेसन्समा। अब यति भनिरहँदा चट्ट एमपिएल र एमपिके भनेर काटेर हामीले एउटा एक्सपान्सन पाथ निकाल्यौँ। अब एक्सपान्सन पाथ निकालिसकेपछि हामीलाई दुईटा कुरा दिन सक्छ है। यहाँभन्दा अगाडिको क्वेसन जुन हामीले सर्ट क्वेसन थियो नि, त्यो या त क्यू दिन्छ र क्यूको आधारमा भएर हामीले निकाल्नुपर्छ, या त कस्ट दिन्छ, कस्टको आधारमा भएर निकाल्नुपर्छ। आउटपुट र कस्ट मध्ये एउटा चिज दिन्छ अनि निकाल्नुपर्छ। हो, यो नै यो च्याप्टरको हाम्रो चाहिँ क्वेसन्स फर्मेसन्सको तरिका हो। यसरी हाम्रो क्वेसन्स फर्मेसन्स हुन्छ है, अर्को अरू अरू तरिका हुँदैन साथी। यति दुईटा आउने हो। अब एक दुईवटा गर्दै गएपछि तपाईँले देखिहाल्नुहुन्छ कति चाहिँ सजिलो प्रश्न आउँछ यो च्याप्टरबाट भन्ने कुरा तपाईँलाई आफै अड्कल भइहाल्छ, त्यसमा केही तनाव लिनु परेन। जम्मा जम्मी यति गर्ने। हेर्नुहोस् त, अब यो किन मैले यति लेखेँ त, यो किन लेखेँ भन्दा यो फर्मुला कस्टको फर्मुला हो साथी, यसलाई याद गर्नु है। यो फर्मुला कस्टको फर्मुला हो। यही या त मैले भने नि, या त हामीलाई के दिन्छ, या त सी दिन्छ कस्ट हैन, या त क्यू दिन्छ क्वान्टिटी, या त सी दिन्छ या त क्यू दिन्छ, दुईटा मध्ये जे दिए पनि है, दुईवटा मध्ये जे दिए पनि हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। अब हामीलाई कस्ट दिएको कारणले गर्दा कस्टमा हालेर निकाल्यौँ। यदि लेबर दिनु थियो भने लेबरमै, सरी हामीलाई चाहिँ यदि क्वान्टिटी दिनु थियो भने क्वान्टिटीमै हालेर लेबर र क्यापिटल निकाल्थ्यौँ हो, त्यही कुरा हामीले गरेको है त। यो नौलो कुरो होइन। अब अर्को हेर्नुहोस् त के भनेको छ, एक नम्बरमा त सक्यो, दोस्रो नम्बरमा के भन्यो, if firm want to double to minimize profit, sorry double the output। अब आउटपुट डबल गरिदिने अरे हो, जति आउटपुट थियो अहिले कति आउटपुट थियो, अहिले जति आउटपुट आयो त्यो डबल गरिदिने अरे। डबल गरिदिँदा के हुन्छ भन्ने कुरा हो है। अब डबल गर्यो भने निकाल्नु पर्यो। अब हेर्नुहोस् है, if firm double its output भनेर लेखिदिउँ दोस्रो नम्बरमा। ल दोस्रो नम्बरमा मैले यी लेखेँ, if firm double the output, output double गर्यो, it means कति भयो त डबल गर्दाखेरि हेर्नुहोस् त, हाम्रो 2236.1 थियो है, 2236.1 थियो, डबल गर्नु भनेको दुई गुणा गर्नु। अब 2236, 2236.1 इन्टु डबल भनेको त दुई गुणा हो नि त, कति भयो? 4472.2, 4472.2। यति चाहिँ हाम्रो युनिट भयो, यति हाम्रो के भयो? क्वान्टिटी भयो। ठिक छ। अब यति क्वान्टिटी भइरहँदा 4472.2 क्वान्टिटी भइरहँदा अब हाम्रो लेबर कति, आउटपुट भनेको आउटपुट यति भइरहँदा लेबर कति, क्यापिटल कति, कस्ट कति, प्रफिट कति, त्यही त हो निकाल्ने। जम्मा जम्मी हामीलाई चाहिने हेर्नुहोस् त, लेबर हो, क्यापिटल हो, अनि कस्ट हो, क्वान्टिटी हो र प्रफिट हो। अब यसमध्ये हामीलाई कस्ट मात्रै दिएर यो अरू तिनवटा सोध्न पनि सक्छ हो, अनि क्यू दिएर यो अरू सोध्न पनि सक्छ। अहिले अघि कस्ट दिएर सोध्यो, अहिले क्यू दिएर सोध्यो, त्यति मात्रै हो फरक, होइन त? ल त्यसो हो भने अब हेर्नुहोस् त, सोध्नु त सोधेकै छ नि त यहाँनिर, होइन त? यहाँ हेर्नुहोस् त, यी के सोधेको छ, how much labour L निकाल, क्यापिटल के निकाल, should be the ABC printing press minimize by find the total cost C निकाल, अनि प्रफिट एज वेल निकाल, प्रफिट पनि निकाल भने सबै निकाल। त्यसो हो भने अब निकालिदिउँ साथी, हो। ल अब डबल भयो। अब डबल भइसकेपछि we know that लेखिदिनु, we know that हामीलाई थाहा छ, we know that production functions Q is equals to कति छ, 100 रुट एलके हो नि, 100 रुट एलके हो, 100 रुट एलके। अब यति भइरहँदा हाम्रो क्यू कति छ, 4472, 4472.2 is equals to 100 रुटभित्र कति भयो, एल भनेको हाम्रो, एल भनेको एलै भइहाल्यो, एल भनेको हाम्रो रुटभित्र एल भनेको एलै भइहाल्यो। के भनेको कति त, के भनेको कति त, के भनेको हाम्रो 8L by 10 हो, 8L by 10, 8L by 10, यति हामीले गर्नु पर्यो। ठिक छ। अब यसलाई यता ल्याएर भाग गर्न सकियो, भाग गर्न सकियो भने बाई 100 गर्ने, भाग गर्दाखेरि हाम्रो 44.72 हो, root 8L square by 10 is equals to कति भयो त भन्दाखेरि 44.722 हो। अब रुटको काम गर्नु छ। हेर्नुहोस् त, माथि त हाम्रो 8L छ हो, अब एकैचोटि रुट लगाइदिँदा पनि भयो अथवा छुट्याएर रुट लगाइदिँदा भयो, जे गर्दा पनि भयो, रुटलाई सिधै उता लगेर स्क्वायर गरिदिँदा पनि भयो नि। किन यसलाई इन्डिभिजुअली रुट गर्नु पर्यो? यहाँनिर 8L square by 10 गरेर यो रुटलाई उता लगाएर 44.722 को स्क्वायर गर्न मिल्यो कि नै? पक्कै पनि मिल्यो। यति गर्न त पाइयो होइन त? अब यति गर्न पाइसकेपछि 44.722 को स्क्वायर गरिरहँदा यो त 2000 भयो। 8L square by 10 is equals to 2000 भयो। 8L square is equals to कति भयो त भन्दाखेरि 2000 इन्टु 10 गर्दा 20,000 भयो, 20,000 भयो। अब L square is equals to कति भयो त भन्दाखेरि 20,000 बाई 8 गरियो भने 2500 भयो, 2500 भयो। अब एल is equals to कति भयो त भन्दाखेरि रुट 2500 हुने भयो, रुट 2500 हुने भयो। रुट 2500 भनेको कति? 25बाट 5 निस्क्यो, 50 निस्केन। एल is equals to 50 unit है। 2500 को स्क्वायर भनेको 50 युनिट, रुट लगाउँदा 50 युनिट सक्यो। यति नै हो साथी। ल केही कुरा क्लियर भयो? हेर्नुहोस् त, जम्मा जम्मी हामीलाई कस्ट दियो भने पनि आउटपुट निक्लिँदो रहेछ, अथवा लेबर क्यापिटल सबै निस्किँदो रहेछ, अथवा आउटपुट मात्रै दियो भने पनि कस्ट लेबर क्यापिटल प्रफिट सबै निस्किँदो रहेछ त। भने दुईटा मध्ये कुनै एउटा दिन्छ, त्यसलाई पहिले एक्सपान्सन पाथ चाहिँ पत्ता लगाइ नै हाल्नु, एमपिएल एमपिके निकाल्नु, एक्सपान्सन पाथ पत्ता लगाइहाल्नु, त्यसको विकल्पै छैन। त्यो जसरी टु भेरिएबल इनपुट दियो भने पर्यो पर्यो पर्यो, चाहे सर्टमा दियोस् चाहे लङमा दियोस् है। अब त्यस पछाडि हामीले अनि एल र के का कुरा गर्नु, के is equals to के छ फेरि 8L by 10 हाम्रो छ है, 8L by 10 छ, 8L by 10। अब 8L by 10 भनिरहँदा हाम्रो के is equals to कति भयो त, के is equals to 8L भन्ने बित्तिकै 50 इन्टु 8 बाई 10 छ। के is equals to कति भयो, यो जिरोले जिरो काट्यो, 8 पन्चे 40 युनिट होइन त, 8 पन्चे 40 युनिट हाम्रो आयो, 50 युनिट र 40 युनिट आयो। अब हामीलाई कस्ट निकाल्नु भनेको छ, कस्ट निकाल्न पनि सकिहाल्यो, क्यालकुलेसन अफ कस्ट भनिदियो, खुरुखुरु गरेको छ, मिल्न त मिलिहाल्ला नि होइन।
Calculations of cost. C, अब कस्ट भन्ने बित्तिकै सी भन्ने बुझ्नु पर्यो। C is equals to WL into RK हो नि। डब्लु भनेको कति छ हाम्रो? डब्लु भनेको कति छ? डब्लु भनेको 80 र 100 हो नि। 80 र 100, 80 र 100, 80 इन्टु 50 प्लस 100 इन्टु 40 हो। 8 80 इन्टु 50, 80 इन्टु 50 प्लस 100 इन्टु 40 गर्दा 8000 भयो होइन। 8000 चाहिँ हाम्रो के रहेछ त? कस्ट रहेछ। यसरी हामीले कस्ट क्यालकुलेसन गर्नु पर्यो है त। अब त्यो आइसकेपछि कस्ट क्यालकुलेसन गर्नु ठुलो कुरो पनि भएन है त। यहाँ त 50.24 छ, हाम्रो ठ्याक्कै 50 आएको छ। 2000 पोइन्ट समथिङ समथिङ आएको कारणले गर्दाखेरि ल यो कसरी हामीले यो 50 ठ्याक्कै आयो भन्दा 2000 पोइन्ट समथिङ समथिङ थियो, ठ्याक्कै त्यसलाई 2000 माने मैले, समथिङ समथिङलाई छोडिदिएँ, त्यही भएर आयो, यो फरक परेन। 50 युनिट 40 युनिट ठिक छ। यो 8038 भनेको यो 50 पछाडिको यो दशमलवले फरक पारेको 8000 आयो ठ्याक्कै। हाम्रो प्रफिट पनि थोरै हेरफेर हुन सक्छ, किनभने पी र क्यू अलिकति क्यू फरक आइदियो नि त होइन। ल त्यसो हुँदाखेरि अब हामीले क्यालकुलेसन्स अफ प्रफिट भनिदिने, क्यालकुलेसन्स अफ प्रफिट है, क्यालकुलेसन्स अफ प्रफिट। प्रफिट भनेपछि हाम्रो के हुन्छ? प्रफिट भन्ने बित्तिकै total revenue minus total cost गर्दा भइहाल्यो। टोटल रेभिन्यू भनेको P into Q minus total cost गर्दा भइहाल्यो है। टोटल रेभिन्यू, अब total revenue P into Q भनेपछि कति आयो त? पी कति छ हेर्नुहोस् त ल, यतापट्टि हेर्न सजिलो होला हो। पी कति छ भन्दाखेरि पी हाम्रो छ 8 रुपियाँ हो, पी हाम्रो छ 8 रुपियाँ इन्टु क्यू कति भयो? क्यू त डबल गरे हो नि, डबल गरे भने 4472.2, 4472.2, 4472.2 माइनस टोटल कस्ट भनेको हाम्रो कति निस्क्यो? 8000। टोटल कस्ट 8000 भने प्रफिट कति भयो त भन्दा 8 इन्टु 4472.2 हो माइनस 8000 गर्दाखेरि आयो हाम्रो 277776, 27777.6। यति चाहिँ हाम्रो एन्सर भइदियो। यसरी हामीले पत्ता लगाउनु पर्दछ है त, यसरी हामीले पत्ता लगाउनु पर्दछ। 277738 आयो। यो थोरै फरक किन पर्यो भन्दा यो पनि त फरकै परेको छ, त्यही भएर फरक पऱ्यो। यति फरकले फरक पर्दैन। मैले कहाँ चाहिँ यो 24.50 पोइन्ट लेखिनँ भने 2000 आएको थियो समथिङ हाम्रो कता, ए यतापट्टि यसको स्क्वायर ठ्याक्कै 2000 आउँदैन, यो 2000 पछाडि जति आएको थियो त्यसलाई पनि लेखेको भए सायद यता फरक हाम्रो आउँथ्यो पक्कै पनि। अनि यहाँ मात्रै थोरै इन्क्रिमेन्टल फरक आइरहँदा त अरूमा त ठुलै फरक देखिँदो रहेछ हो। त्यसरी हामीले भयो यो तरिकाले हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है। ठिक छ। ल हेर्नु त साथी, यो हिसाब हामीलाई लङ क्वेसन्समा सोधेको छ। हामीलाई लङ क्वेसन्समा सोध्ने प्याटर्न यस्तै यस्तै किसिमको प्याटर्न हो। यो प्याटर्न बमोजिम हामीलाई सुन्नुहोस् है, या त हामीलाई सबै कुरा दिन्छ, सबै कुरा दिन्छ, या त अनि सी दिन्छ र बाँकी सबै कुरा निकाल्नु भन्छ, एल के अनि त्यहाँबाट क्यू पाई निकाल्नु भन्छ एउटा केसमा भन्दो रहेछ है। अर्को कुरो भनेको हामीलाई क्यू दिन्छ र क्यू दिइसकेपछि एल र के सी र पाई निकाल्नु भन्छ। यो दोस्रै दुईटै कुरा हामीले गरिसक्यौँ। पहिलो चरणमा यो गर्यौँ, दोस्रो चरणमा यो गर्यौँ, यसो हुँदा दुईटैको नलेज भयो। अब फर्दर नलेजको लागि हामी अझै पनि एक दुईवटा हिसाब प्र्याक्टिस चाहिँ गर्छौँ। तर तपाईँले एउटैले मलाई पुग्छ भन्ने हो भने यो पनि हिसाब चाहिँ पूर्ण हिसाब छ है। यस्तै यस्तै किसिमका हिसाब आउने हुन्। त्यसो हुँदाखेरि यो हिसाबलाई हेर्नुहोला। बाँकी कुरा हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ है। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।